So alright motors, good morning and welcome back another vlog है। आज शनिबारको दिन हो। म चाहिँ कोठाबाट निस्किसकेँ, सानोतिनो काम छ त्यतातिर, त्यहीँ जाँदैछु। के कस्तो हुन्छ हेर्दै जाउँ। अहिले ठ्याक्कै बिहानको 9:30 भएको छ। मलाई चाहिँ कति बजे पुग्नु छ भनेपछि 10:15मा पुग्नु छ त्यहाँ है। तर पुग्न सकिन्छ सकिँदैन देख्ने बाँकी नै छ है। त्यहाँ एकदम अनएक्सपेक्टेड एन्ड अनप्लान भइदिरहेको हुन्छ क्या मेरो भिडियोमा। एउटा गर्ने सोचिरहेको हुन्छु, अर्को भइदिरहेको हुन्छ। आज के हुन्छ त्यस्तो हेरौँ है, हेरौँ, हेर्न बाँकी नै छ। यो चाहिँ चारदोबाटो हो। म चारदोबाट आइपुगेँ। गाडी चढ्नलाई चाहिँ साढे चारदोबाट जानुपर्छ यता है त। ठ्याक्कै म चढ्ने गाडी आएको छ अगाडि। रोक्यो भने चाहिँ सायद म चढ्छु होला, रोकेन भने त त्यही त होइन, तपाईँ जुत्ता जति पनि भन्ने भनाइलाई आत्मसात गर्दै हामी अगाडि बढ्नेछौँ है त। सो म चाहिँ यहाँ सिंहदरबार अगाडि चढिसकेको छु है। अब चाहिँ मेरो काम छ, त्यता जान्छु है त। 10:15मा पुग्नुपर्ने हो जहाँ पुग्नुपर्छ त्यहाँ। 10:04 भएको छ। अब लगभग 5 मिनट जति लाग्छ मलाई त्यहाँ जान। भनेपछि टाइममै पुगिहाल्ने कि। टाइमको त पक्का छु नि म, होइन र? सधैँ यस्तै हुन्छ, टाइमको त पक्का छु। अब यहाँको 10 मिनट जुन पुग्ने अब यहाँ जहाँ पुग्न लागेको छु नि, त्यहाँ पुगिसकेपछि फेरि दरबार मार्ग जानु छ। दरबार मार्ग पुगेर फेरि त्यहाँ आधा घन्टा 45 मिनट एउटा काम सकाएर फेरि यहीँ आउनु छ क्या। अनि यहाँ फेरि 2-3 घन्टा काम छ, अनि घर जाने हो। त्यही हो मेरो आजको प्लान। प्लान भन्दा पनि रुटिन भनौँ न, मेरो आजको दिनचर्या कसरी बित्छ भन्ने कुरा हो है त। म चाहिँ सिंहदरबारबाट यता भित्र पुतली सडक जाने बाटोतिर छिरिसकेँ है त। अब चाहिँ मेरो अलिकति अगाडि काम छ, त्यो काम फ्याटफुट सकाएर फेरि दरबार मार्ग जान्छु, अनि फेरि यहीँ आएर एउटा काम सकाएर घर जान्छु। त्यही हो। सो मेरो त्यहाँ पुतली सडकको काम सकियो होइन। अब दरबार मार्ग अगाडि जानु छ, त्यहाँ काम छ। 11 बजे पुग्नु पर्ने हो। 11 बजेर 3 मिनट गइसकेको छ, अझै 5 मिनट लाग्नेवाला छ। अघि भर्खर भनेको थिएँ नि त, टाइमको पालना गरिरहेको छु भनेर। आधा घन्टा पछि देखाइदियो टाइमले आफ्नो हकीकत। गाह्रो छ कि यस्तो दौडिरहेको छु। पुरै छोडिदिनुहोस्, पुरै कहाँ गल्ली गल्लीबाट छिरेर आइरहेको छु अगाडि। रत्न पार्क अनि बागबजारको पुल हो यो पछाडिको। म चाहिँ अब दरबार मार्गमै छु है। अब चाहिँ लगभग लगभग 3 मिनट जतिमा म मेरो गन्तव्यमा पुग्नेछु है त। त्यही हो, यस्तो छ दरबार मार्गको बाटो। यो चाहिँ उताको त्रिचन्द्र कलेज हो। 11 बजेर 00 मिनटभित्र पुग्नुपर्ने, 11 बजेर 10 मिनटभित्र पुग्नु भयो। यस्तै छ क्या, टाइमको पालनै गर्न सक्दैन। अघि भर्खर टाइमको पालना गर्छु भनेको थिएँ, अब त्यो स्टेटमेन्टलाई म फिर्ता लिन चाहन्छु है त। है त, म यहाँ दरबार मार्गको काम सकाएर फेरि फर्किँदैछु है। फेरि त्यहीँ जानु छ, त्यहाँ फेरि पुग्नुपर्ने 11 मतलब 12:15 हो, 12:24 गइसकेको छ। फेरि त्यहाँ जाउन्जेल लगभग 20-25 मिनट ढिला भइहाल्छ। गाह्रो छ कि गाह्रो छ, जहाँ पनि समय पुग्दै पुग्दैन यहाँ। यस्तै पाराले कहाँबाट हुन्छ। म ठ्याक्कै अहिले बागबजारको गल्लीमा छु। अब मलाई चाहिँ पुतली सडक सिंहदरबार अगाडि जानु छ। त्यही त हिजो भएर हुन्छ, एक ठाउँ जानुपर्ने अर्को ठाउँ गइरहेको छु। त्यही हुने बाटो बिर्सिएर है। फन पार्क अगाडि छु। अब चाहिँ लगभग लगभग 5 मिनट लाग्छ मलाई यहाँबाट त्यहाँ जान। अब त म जहाँ जानुपर्ने हो त्यहाँ जान है त। धेरै ढिला भइसकेको छ यार, 40 भनेपछि 25 मिनट ढिला भइसक्यो। सो म उताको काम सकाएर आइसकेँ है। अहिले यता म चाहिँ ठ्याक्क अहिले माइतीघर अगाडि छु।
आज दिउँसोभरि यस्तो झुल्ल्या नि, यताको उता उताको यता काम नसकाउँदै यता आधा घन्टा उता आधा घन्टा छुटिरहेछ। सो म चाहिँ गट्टाघर ओर्लिसकेँ। गट्टाघर ओर्लिएर पनि धेरै तल आइसकेको छु है। अब चाहिँ कोठा नजिक छु लगभग लगभग। यस्तो आजको मतलब मेरो काम सबै अनइफेक्टिभ भयो कि, मतलब प्रभावकारी कुनै पनि भएन। यता गयो उता गयो यता यता उता।
एउटा काममा जानुपर्ने होइन, सुरुमा गएको थिएँ, त्यहाँ गएँ है, त्यहाँ टाइममै पुगेँ। तर त्यहाँबाट फेरि अर्को कामको लागि लगभग 15 मिनट अघि निस्किनुपर्छ भनेर 15 मिनट अघि निस्केँ। त्यहाँबाट त्यो छोडेर अनि उता गएँ। उता गइसकेपछि के भयो भन्दाखेरि उता फेरि हुनुपर्ने काम टाइममा स्टार्ट नभएर 1.5 घन्टा त्यत्तिकै बस्नु पऱ्यो। अनि उताको काम फेरि मतलब आधा घन्टा पनि नलागेर 15 मिनटमै सकाएर हतार हतारमा फेरि यता रिटर्न भएँ। फेरि यताको कामको टाइम पनि छुटिसकेको रहेछ के। यस्तो हरिबिजोग भएछ आज यताउता गर्नाले, कुरै छोडिदिनुहोस्। ल है त, अब म यो दुर्गम स्थल मतलब मेरो कोठा नजिक आइपुगेँ है त। सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching. Stay happy, stay safe. See you tomorrow. Bye.